नमस्कार, जय शम्भु। आज महाशिवरात्रि पर्व। यतिखेर शिवालयहरूमा पशुपति लगायत देशभरका शिवालयहरूमा भक्तजनहरूको उपस्थिति उल्लेखनीय मात्रामा हामीले पाउन सक्छौं। यतिखेर हामी पवित्र पाशुपत क्षेत्र परिसरबाट यहाँहरूमाझमा प्रत्यक्ष प्रसारण मार्फत जोडिरहेका छौं। यतिखेर हामी पवित्र पाशुपत क्षेत्रबाट यहाँहरूमाझमा जोडिँदै गर्दाखेरि आज बिहानै 2:30बाट चारवटै ढोकाहरू खुलिएका थिए र यतिखेर भक्तजनहरूको यहाँ उल्लेखनीय मात्रामा हामीले उपस्थिति देख्न सक्छौं। आज महाशिवरात्रि पर्व पशुपतिनाथ लगायत देशभरका शिवालयहरूमा भक्तजनहरूको उल्लेखनीय मात्रामा उपस्थिति रहेको छ। दर्शन गर्न आउने जाने भक्तजनहरूको हामीले उल्लेखनीय मात्रामा भिड देख्न सक्छौं र वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले आज बिहानैदेखि नदी, कुण्ड र तलाउमा स्नान गरी शिवालयमा अर्थात् शिव मन्दिरमा गएर दर्शन गर्ने प्रचलन रहेको छ। भक्तजनहरूले श्रद्धा भक्तिपूर्वक पूजा आराधना गर्दै आइरहेका छन् र आज पनि यसैको अवसरमा महाशिवरात्रि पर्वको अवसरमा यहाँ दर्शन गर्न आउने भक्तजनहरूको हामीले निकै नै मात्रामा भिड देख्न सक्छौं र आजको शिवरात्रि अर्थात् सेना दिवसको पनि यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छौँ हामी प्राइम टेलिभिजन परिवारतर्फबाट। र शिवको पूजा गर्नेहरूको आज बिहानैदेखि काठमाडौँको पशुपतिनाथ लगायत शिवालयहरूमा भिड लागेको छ। पशुपति क्षेत्र विकास कोषले 2 सेकेन्डमा 10 जनाले पशुपतिनाथ मन्दिरको दर्शन गर्न सक्ने व्यवस्था मिलाएको छ भनेर भनिएको छ। आज हामी यहाँ साधु सन्तहरूसँग पनि कुराकानी गर्ने प्रयास गर्नेछौँ, सँगसँगै यहाँ दर्शन गर्न आउने भक्तजनहरूसँग पनि कुराकानी गर्ने प्रयास गर्नेछौँ। यहाँ एकदमै उल्लेखनीय मात्रामा हामीले भिड देख्न सक्छौँ र शिवरात्रिको अवसर पारेर यहाँ फुलले निकै नै सजावट गरिएको छ र पशुपति क्षेत्र विकास कोषले 2 सेकेन्डमा चाहिँ 10 जना व्यक्तिहरूले चाहिँ दर्शन गर्न अर्थात् पशुपति मन्दिरमा दर्शन गर्न सक्ने व्यवस्था मिलाएको छ भनेर भनिएको छ। हामी पशुपति विकास कोषले के कसरी सुरक्षा व्यवस्था प्रबन्ध मिलाएको छ, सँगसँगै यहाँ भक्तजनहरूलाई सहज असहजको के खालको अवस्था रहेको छ भन्ने विषयमा पनि यहाँहरूसँग केन्द्रित रहेर हामी कुराकानी गर्ने नै छौँ। र आज भने हामी यहाँहरूलाई शिवरात्रिको अवसरमा पवित्र पाशुपत क्षेत्रबाट यहाँहरू माझमा प्रत्यक्ष जोडिएर दिनभरि नै यहाँका गतिविधिहरूको बारेमा जानकारी गराउनेछौँ। यहाँ उपस्थित भक्तजनहरूसँग पनि कुराकानी गर्ने प्रयास गर्नेछौँ। यसै क्रममा म यहाँ केही भक्तजनहरूसँग कुराकानी गर्ने प्रयास गर्दैछु। स्वागत छ यहाँलाई। दर्शन गर्नुभयो?
दर्शन गरेँ।
गर्नुभयो। कतिखेर आउनु भएको थियो?
म बिहान 5 बजे।
हजुर, 5 बजे आउनु भएको थियो।
5 बजे आएको।
कति टाइम लाग्यो यहाँलाई दर्शन गर्नको लागि?
लाग्यो 2 घन्टा।
2 घन्टा लाग्यो। जुन आज चाहिँ 10 सेकेन्डमा चाहिँ पवित्र जुन पशुपति विकास कोषले चाहिँ दर्शन गर्न सक्ने व्यवस्था मिलाएका छौँ भनेर भनिएको छ।
हजुर,
त्यो खालको धेरै लाइन बस्नु, कहाँदेखि लाइन बस्नु पर्यो यहाँले?
लाइन धेरै लाइन बस्नु परेन है। पहिलोको सालभन्दा यो सालमा अलि एकदम सुविधा छ, राम्रोसँग।
सुविधा छ। हजुर,
छिटो छिटो दर्शन गर्न पाइएछ।
दर्शन गर्न पाइएको छ। लाइन बसेरै दर्शन गर्नुभयो।
हजुर, लाइन बसेरै एकदम राम्रो छ।
हजुर, अब तपाईँलाई यो महाशिवरात्रिको जुन व्रत पनि बस्नु भयो होला होइन?
व्रत पनि छ,
बस्नु भएको छ। यो शिवरात्रिको बारेमा, महाशिवरात्रिको बारेमा, शिवरात्रिको महिमाको बारेमा केही थाहा छ?
त्यति त केही थाहा छैन है।
हजुर
अलिअलि अब व्रत बस्ने, आज चाहिँ व्रत बस्नुपर्छ होइन शिवजीको लागि भन्ने कुरा चाहिँ त्यति मात्रै पूजापाठ होइन।
हजुर
तर यहाँ लाइन लागेर खासै राम्रोसँग दर्शन गर्न चाहिँ पाउँदैन।
हजुर
अझ मन्दिरमा पुगेपछि अनि छिटो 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 भनेर दर्शनै गर्न पाउँदैन कि त्यहाँनिर होइन।
हजुर, जुन 10 सेकेन्डमा चाहिँ 10 जनाले दर्शन गर्न सक्ने व्यवस्था मिलाएका छौँ भनेर भनिएको छ।
सक्ने व्यवस्था छ, राम्रो छ, छन्।
चारवटै ढोका खुलिएका छन् र पनि तपाईँ 2 घन्टामा दर्शन गरेर फर्किसक्नु भएको छ।
फर्किसक्यो।
हस्, धन्यवाद।
हस्, thank you.
शिवरात्रिको शुभकामना।
शुभकामना हजुरलाई पनि है।
दर्शकवृन्द, दर्शन गरेर फर्किनु भएको केही भक्तजनहरूसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। सँगसँगै हामी आज यहाँ उपस्थित साधु सन्तहरूसँग पनि कुराकानी गर्नेछौँ। पशुपति विकास कोषका पदाधिकारीहरूसँग पनि हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ। र आज शिवरात्रि भक्तजनहरूले व्रत बस्ने, भगवान शिवको प्रिय वस्तुहरू चढाउने र दुध, धतुरो, बेलपत्र लगायतका पूजा सामग्री चढाएर चाहिँ आज शिवको महिमा गाउने जुन चलन पनि रहेको छ। र आज शिवरात्रिको लागि दर्शनार्थीहरूको हामीले उल्लेख्य मात्रामा भिड देख्न सक्छौँ र आज भने पहिलेको तुलनामा केही सहज भएको छ भन्ने कुरा पनि हामीले सुनिरहेका छौँ। यहाँ भक्तजनहरूसँग कुराकानी गर्दै गर्दाखेरि हामी यहाँ रहनुभएका केही भक्तजनहरूसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
दर्शन गर्नुभयो?
भइसक्यो।
हजुर, कति टाइम लाग्यो दर्शन गर्न? कति बजे आउनु भएको थियो?
म 4 बजे आएको। हजुर, म 4 ठ्याक्कै 2 घन्टा।
कति घन्टा लाग्यो दर्शन गर्नलाई?
हजुर, म आज एकदम सहज छ।
सहज तरिकाले दर्शन गर्नुभयो?
अरू साल म प्रत्येक वर्ष आउँछु, प्रत्येक शनिबार पनि आउँछु। आज एकदम राम्रो भयो, आज चाहिँ ढिला भएन।
अब शिवको अंकित गर्ने तपाईँले टीका पनि लगाउनु भएको छ। हरेक वर्ष शिवरात्रिमा यहाँ आउँछु, पवित्र पाशुपत क्षेत्रमा आउँछु भनेर भन्नुभयो। शिव भक्त तपाईँ?
हजुर, म शिव भक्त, प्रत्येक शनिबार पनि आउँछु म।
यो महाशिवरात्रिको बारेमा तपाईँलाई महाशिवरात्रिको महिमाको बारेमा केही थाहा छ?
हजुर, त्यो महाशिवरात्रि भनेको त अब हामी सुने अनुसार भगवानको बिहेको उपलक्ष्यमा मनाउँछ भनेर सुनेको छु, अरू धेरै थाहा छैन। त्यो भगवानको बिहेको जयन्ती आउँछ त्यति मात्रै थाहा छ हजुर मलाई। अरू
हस्, यहाँलाई शिवरात्रिको धेरै धेरै शुभकामना।
हजुरलाई नि यो प्राइम टिभीलाई नि धेरै धेरै शुभकामना।
राम्रोसँग दर्शन गरिहाल्नुभयो तपाईँ, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यहाँ उपस्थित भक्तजनहरू जो दर्शन गर्दै हुनुहुन्छ, दर्शन गर्न जाँदै हुनुहुन्छ, अर्थात् दर्शन गरेर फर्किँदै गर्नुभएका भक्तजनहरूसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यसै क्रममा म दर्शन गरेर फर्किनु भएको एकजना अर्को भक्तजनसँग पनि कुराकानी गर्ने प्रयास गर्दैछौँ। स्वागत छ यहाँलाई।
हजुरलाई पनि, हजुरलाई धेरै धेरै नमस्कार। टेलिभिजन हजुर हेरी
अलिकति यतापट्टि फर्केर बोलिदिनुहोस् न ल।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। र दर्शन राम्ररी भयो।
दर्शन गर्नुभयो?
म पनि एउटा कलाकार संस्थाबाट हो र हामीलाई चाहिँ अब यो भोलिन्टियर पनि छु, त्यही भएर राम्रै नै भयो भनौँ न। आजको दिनलाई छिटो छिटो नै भइरहेछ होइन, राम्रो भइरहेछ। 2 बजीदेखिको यहाँ खुल्ला भएको छ र 2:30 बजीबाट खुल्ला गरेकोले मान्छे पनि पोहोर भन्दा नि अहिलेको साल एकदमै धेरै हुनुहुन्छ, एकदमै धेरै हुनुहुन्छ। तर सहज दिएको छ के, एकदमै सहज दिएको छ, एकदम राम्रो छ। र एउटा यो पशुपतिनाथ भन्ने चाहिँ एउटा यो शिवरात्रि हुन्छ नि, शिवरात्रिमा भाङ धतुरो हरेक चढाउने खाने रमाइलो एउटा शिवजीको नाम लिएर आएपछि चाहिँ यो परम्परादेखि चलेको होइन र एकदमै खुसी नि, राम्रो नि, सबैले राम्रै छ, राम्रो मनाइराख्नु भएको छ। र म यही भन्न चाहन्छु, हजुरलाई पनि धेरै धेरै धन्यवाद। र म पनि एकदमै खुसी छु एकदम।
पहिलेको तुलनामा यसपालि चाहिँ दर्शन गर्नको लागि सहज हो?
पहिले भन्दा पहिले त्यति पोहोर मान्छे हुनुहुन्न थियो, अलिक सहज थिएन, के मिलेन भनेर भन्नुहुन्थ्यो होइन आम जनता, आमा बुवा सबैले। अहिले चाहिँ एकदमै मिलेको छ, एकदम सहज छ, सबैलाई हाई हाई राम्रो भइरहेछ कि छिटो छिटो एकदमै आउने लाइन हो नि त, लाइन
सुरक्षा व्यवस्थाको चाहिँ के छ, के कस्तो खालको पाउनुभयो तपाईँले?
राम्रै छ अहिलेसम्मलाई चाहिँ एकदम राम्रो छ, एकदम राम्रो छ र दिइराखेको छ। अबको दिउँसोको लाइन चाहिँ कस्तो हुन्छ होइन, अहिलेको लागि चाहिँ एकदम बुवा आमा एकदम हाई हाई खुसी हुनुभएको छ क्या, व्यक्त हुनुभएको छ। हामीलाई पनि सोध्नु भएको थियो अघि कस्तो छ त भनेको, एकदम खुसी ह्याप्पी छौँ। तल बाहिरबाट पठाउनेलाई पनि भोलिन्टियर सबै हुनुहुन्छ नि, उहाँहरूले चाहिँ एकदमै राम्रो गरिदिनु भएको छ। हामीले पनि हेरिरहेका छौँ र हजुरबाट पनि धेरै धेरै धन्यवाद, खुसी लाग्यो होइन।
हस्, धन्यवाद,
हजुरलाई पनि दुःखै छ नि त यहाँसम्म आउनु।
धन्यवाद, धन्यवाद। खुसी लागिरहेछ मलाई पनि तपाईँहरूसँग भेट भइरहेछ।
Thank you so much,
म पशुपति क्षेत्रमा आएर कुराकानी गर्दैछु, यहाँको माहौल बुझ्दैछु। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
thank you, thank you so much.
दर्शकवृन्द, आज हामी पवित्र पाशुपत क्षेत्र परिसरबाट यहाँहरू माझमा प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ प्राइम टेलिभिजन एचडी मार्फत। र आज महाशिवरात्रि पर्व जुन भक्तजन शिवालयहरूमा पवित्र पाशुपत क्षेत्र लगायत विभिन्न शिवालयहरूमा चाहिँ दर्शन गर्न जाने दर्शनार्थीहरूको घुइँचो बढ्दो अवस्थामा हामीले पाउन सक्छौँ। पहिलेको तुलनामा यसपालि धेरै नै सहज छ भनेर भनिराख्नु भएको छ यहाँ उपस्थित भक्तजनहरूले। र हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यहाँको सुरक्षा व्यवस्था, भोलिन्टियरहरूको व्यवस्था के कसरी मिलाइएको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। र आज शिवजीलाई मनपर्ने वस्तुहरू चढाएर चाहिँ आज शिवजीको महिमा गाउने चलन पनि रहेको छ। यतिखेर हामी पवित्र पाशुपत क्षेत्रमा रहेर कुराकानी गर्दै गर्दाखेरि वृद्धदेखि लिएर बालबच्चाहरू पनि यहाँ हामीले देख्न सक्छौँ र सहज तरिकाले चाहिँ दर्शन गर्न पायौँ भनेर हामीले सुनिरहेका छौँ।
एकदमै खुसी छ अहिले, एकदमै हाई हाई रमाइलो पनि छ, राम्रो पनि छ होइन, खुसी नै छ। जे होस् हजुरहरूले इन्टरभ्यू लिनुहुन्छ होइन, हजुरहरूलाई पनि एकदम हाई हाई होस्, खुसी होस्, व्यक्त होस्, सबैले हेरुन्, फेरि पनि हजुरको च्यानल चलोस् होइन, त्यही नै भन्छु।
जय शम्भु।
जय शम्भु। Thank.
हजुर, जय शम्भु।
महादेवको सधैँ कृपा रहोस् हामी सबैसम्म।
जय शम्भु, जय शम्भु। हजुरहरूलाई सदा आशीर्वाद।
दर्शन गर्नुभयो?
दर्शन गरियो
हजुर हजुर, दर्शन गरियो।
कहाँदेखि आउनु भएको?
हामी टोखाबाट आएको।
वसुन्धरा।
हजुर हजुर हजुर, एकदम सहज तरिकाले यसपालि एकदम अब छिटो पनि यसपालि भयो होइन, लाइन एकदम अब राम्रोसँगले मिलेको लाइन पनि रहेछ, एकदम यसपालि सहज पनि भयो पोहोरको तुलनामा चाहिँ हेर्दाखेरि।
हजुर, सहजै आज एकदमै
अब तपाईँहरू वसुन्धरादेखि यहाँ पशुपतिमा दर्शन गर्नको लागि आउनु भएको छ। अब महाशिवरात्रि भन्ने बित्तिकै चाहिँ तपाईँहरूलाई के लाग्छ, अर्थात् कसरी चाहिँ तपाईँहरूले महाशिवरात्रि मनाउनुहुन्छ?
ठ्याक्कै यसमा चाहिँ भन्नुपर्दाखेरि एउटा विशेष कुरा आस्था पनि भन्ने कुरा आउँछ होइन।
हामी चाहिँ अब एउटा आस्था नै हो,
शिवरात्रि भन्ने बित्तिकै हामीले विभिन्न प्रकारका ती चिजहरू चाहिँ हामीले सेवन गर्नुपर्छ भन्ने छैन होइन, मात्रै हामीले शिवजीको दर्शन गर्नु मात्रै पाए पनि त्यो एउटा एकदम हाम्रो अहोभाग्य हो होइन। तर अब नेपाली समाजमा के हजुर के देखिन्छ भन्दाखेरि चाहिँ अब विभिन्न प्रकारका अब चिजहरू खाने गर्ने देखिन्छ, भाङ खाने, धतुरो खाने गर्ने देखिन्छ।
तपाईँले खानुहुन्छ खानुहुन्न?
हामी त्यस्तो खाँदैन, हामी चाहिँ एकदम पुरै अभोइड गर्दछौँ, मात्रै हामी महादेवको दर्शन गर्दछौँ। हस्, धन्यवाद हजुर।
तर पनि आज शिवजीको प्रसाद भनेर भनिन्छ नि।
हजुर हजुर, यो चाहिँ एउटा बनाइएको मात्रै हो।
त्यो चाहिँ एउटा बनाइएको मात्रै हो हाम्रो नजरमा चाहिँ होइन। त्यो चाहिँ हामीले चाहिँ अब कतिपय लिनुहुन्छ, त्यो माइन्ड गर्ने कुरा भएन। हामी चाहिँ व्यक्तिगत रूपमा हामीले चाहिँ यसलाई चाहिँ अलिक अभोइड गरेका छौँ यो कुराहरू चाहिँ। अब हुन चाहिँ अरू बेला पनि उहाँहरू लिइरहनु भएको छ, आज विशेष त धेरै लिनुहुन्छ, धेरैजनाले लिनुहुन्छ, नलिने पनि लिनुहुन्छ आजको दिन भनेर। तर एक दिनको लागि त्यो होइन। शिवजीले चाहिँ मेरो मान्यता कस्तो हुन्छ नि, यो चाहिँ मान्छेको लागि नराम्रो थियो भनेर उहाँले सेवन गर्नुभएको हो, तर मान्छेले चाहिँ त्यो नेगेटिभली युज गर्नुपर्छ भनेर गर्यो। त्यो चाहिँ हाम्रो जनताको लागि मानौँ अब शिवजीले त विष पनि पिउनु भएको थियो नि त, अब हामीले चाहिँ पिउन सकिन्छ सकिँदैन नि त। यो पनि एउटा विष समान नै होला, युज गर्न जाने भने त राम्रै हो, एउटा औषधिको रूपमा पनि प्रयोग हुन्छ, तर एउटा मान्छेहरूले सेवन गरेर नकारात्मक रूपमा चाहिँ युज गर्नुहुन्छ,
त्यही भएर शिवजीको नाममा चाहिँ मादक पदार्थ सेवन गर्नु भएन होइन। त्यही भएर मात्रै एकदम शुद्ध मनले महादेवको दर्शन गर्न चाहिए होइन। र के भनौँ,
गलत भ्रम चाहिँ फैलाउनु भएन यो कुराको बारेमा।
हस्, जय शम्भु।
जय
जय शम्भु, thank you.
यहाँहरूलाई शिवरात्रिको धेरै धेरै।
हजुरलाई पनि धेरै धन्यवाद।
हजुरलाई आशीर्वाद, शम्भुको सदैव आशीर्वाद रहिरहेकोस्, हामीमा पनि त्यही।
महादेवको सदैव कृपा रहोस्।
Thank you.
दर्शकवृन्द, हामी कुराकानी गर्ने क्रममा यहाँ भक्तजनहरूसँग, जो चाहिँ दर्शन गरेर फर्किसक्नुभएका भक्तजनहरूसँग कुराकानी गरिरहेका छौँ। यसै क्रममा हामी लाइनमा बस्नुभएका भक्तजनहरूसँग पनि कुराकानी गर्ने प्रयास गर्नेछौँ। र आज भने पवित्र पाशुपत क्षेत्र परिसरबाट हामी यहाँहरू माझमा प्रत्यक्ष जोडिरहेका छौँ। र आज यस वर्षको महाशिवरात्रि पर्व आज परेको छ, अर्थात् 14 गते परेको छ र भव्य रूपमा पशुपति मन्दिरमा भव्य रूपमा मनाइँदैछ। पशुपति क्षेत्र विकास कोषका अनुसार नेपाल र भारतबाट करिब 10 लाख भन्दा धेरै भक्तजनहरू चाहिँ दर्शनको लागि आउने भनिएको छ भने यस अवसरमा करिब 400 साधुहरू, 4000 साधुहरू र हजारौं भक्तजनहरू चाहिँ बागमती नदीको किनारमा अवस्थित जुन 5औं शताब्दीको यस ऐतिहासिक मन्दिरमा पूजा अर्चना गर्न आउने शिवका भक्तहरू चाहिँ आउने भनेर भनिएको छ। र भक्तजनहरूको सुरक्षाका लागि 10,000 सुरक्षाकर्मी र 5,000 स्वयंसेवक परिचालन गरिएको छ भनिएको छ। मन्दिरमा चाहिँ महाशिवरात्रिको दिन बिहान 2:30 चाहिँ खुला चारवटै ढोकाहरू खुला गरिएको थियो र 10 सेकेन्डमा चाहिँ 10 जना भक्तजनहरूले चाहिँ दर्शन गर्न सक्ने व्यवस्था मिलाइएको छ भनेर हामीलाई पशुपति विकास कोषले जानकारी गराइएको छ। यसै क्रममा हामी यहाँको माहौल देखाइरहेका छौँ। यहाँ एकदमै भिडमभिड माहौल रहेको छ। साधु सन्तहरू पनि हामीले देख्न सक्छौँ, सँगसँगै सजावट पनि हामीले यहाँ राम्रोसँग देख्न सक्छौँ। पवित्र पाशुपत क्षेत्र अर्थात् आज महाशिवरात्रिको अवसरमा पारेर यहाँ भक्तजनहरूलाई सहज होस् भनेर सँगसँगै यहाँको माहौलले पनि आज शिव भक्तहरूको लागि एकदमै मोहित बनाएको छ। महाशिवरात्रि नेपालका सबैभन्दा ठूलो हिन्दू पर्वहरूमध्ये एक हो र विशेष गरी पशुपतिनाथ मन्दिरमा भव्य रूपमा मनाइन्छ। हरेक वर्ष फागुन महिनाको कृष्ण पक्षको चतुर्दशी तिथिमा यो पर्व मनाइन्छ भने महाशिवरात्रिको दिन पशुपतिनाथ मन्दिरमा लाखौं भक्तजनहरूको भिड हामीले देख्न सक्छौं। नेपाल मात्र होइन, भारत तथा अन्य देशहरूबाट पनि ठूलो संख्यामा साधु सन्त भक्तजनहरू दर्शन गर्न तथा पूजा गर्न आउँछन् र विशेष गरी नागा बाबा नग्न साधु चाहिँ नग्न साधुहरूको उपस्थितिले पनि महाशिवरात्रिलाई अझ धेरै रोचक बनाउने विश्वास गरिन्छ। र यसपालि भने महाकुम्भ मेला अर्थात् प्रयागराजमा चलिरहेको महाकुम्भ मेलाको कारणले गर्दाखेरि साधु सन्तहरूको चाहिँ केही कमी हुने हो कि, अर्थात् केही कम मात्रामा साधु सन्तहरू शिवरात्रिमा पवित्र पाशुपत क्षेत्रमा आउनु हुने हो कि भन्ने कुरा पनि रहेको थियो। तर पनि हामीले यहाँ उल्लेखीय मात्रामा साधु सन्तहरूलाई देख्न सक्छौँ। 4000 भन्दा धेरै साधु सन्तहरू चाहिँ महाशिवरात्रिको अवसरमा यहाँ आउनु भएको छ भनिएको छ। र यस दिन भक्तजनहरूले व्रत बस्ने, रुद्राभिषेक गर्ने, शिवलिङ्गमा जल, दूध, बेलपत्र, धतुरो आदि चढाउने परम्परा पनि रहेको छ। पशुपतिनाथ परिसरमा विभिन्न धार्मिक कार्यक्रमहरू, भक्त भजन कीर्तन तथा प्रवचनहरू पनि आयोजना गरिन्छ।
महाशिवरात्रिलाई भगवान शिव र देवी पार्वतीको विवाहको रात पनि भनेर भने मानिन्छ। साथै यो दिन विशेष गरी शिवजीलाई प्रसन्न गराउन उपासना गर्ने तथा आध्यात्मिक जागरणको रूपमा पनि लिइन्छ। यसै क्रममा यहाँ एकजना गुरु हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्ते।
यतापट्टि फर्केर कुरा गरिदिनुहोस् न।
ए हस्, जय होस्।
हजुर, तपाईँ अब यहाँ दर्शन गरिसक्नुभयो?
मैले दर्शन गरिसकेँ हजुर।
कति बजे आउनु भएको थियो?
म त ठ्याक्कै 5:30तिर आएको थिएँ। म आफ्नो नित्य कर्म सकेर 5:30 बजे म पशुपति आइपुगेको।
5:30 बजे पशुपति आइपुग्नुभयो, अहिले 7 बज्यो भनेपछि तपाईँले दर्शन गरिसक्नुभयो।
मैले दर्शन
दर्शन गर्नलाई कतिको सहज अवस्था छ?
सहज राम्रो छ, एकदम व्यवस्थित छ होइन। सबै ठाउँबाट, सबै सुरक्षा निकायबाट तथा नेपाल सरकार, पशुपति क्षेत्र विकास कोष सबैतिरबाट एकदम राम्रो व्यवस्थित छ। सबैतिरबाट राम्रो छ, लाइनको व्यवस्था, सुरक्षाको व्यवस्था राम्रो छ अहिले, सहज छ। दर्शनार्थीहरूलाई दर्शन गर्नको लागि एकदम राम्रो व्यवस्था छ।
कहाँ देखना चाहेंगे?
आप लोग देख सकते हो prime television HD pay live हो रही है।
Okay, thank you.
ठीक है। र हामीले पशुपतिनाथमा दर्शन गर्न आउनुभएका भक्तजनहरूसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। सँगसँगै यहाँका सुरक्षा व्यवस्थाको बारेमा सुरक्षाकर्मीहरूसँग पनि कुराकानी गर्ने प्रयास गर्दैछौँ र हामी साधु सन्तहरू पनि सँग पनि कुराकानी गर्ने प्रयास गर्दैछौँ। आज भने व्यवस्थित तरिकाले दर्शन गर्न सक्ने व्यवस्था मिलाइएको छ भनेर दर्शन गरेर फर्किनुभएका भक्तजनहरूले भनिराख्नु भएको छ। त्यसै गरी महाशिवरात्रिको महिमाको बारेमा पनि हामीले यहाँहरूलाई के रहेको छ महिमा, के कसरी चाहिँ पूजा गर्न सकिन्छ भनेर हामीले यहाँ रहनुभएका विशिष्ट गुरुहरूसँग पनि कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। र भक्तजनहरूको सुरक्षाका लागि सुरक्षाकर्मीहरू पनि उल्लेख्य मात्रामा अर्थात् 10,000 सुरक्षाकर्मीहरू लगायत 5,000 स्वयंसेवक परिचालन गरिएको छ भने मन्दिर महाशिवरात्रिको दिन बिहान 2:30 दर्शनको लागि चारै द्वारबाट शिवलिङ्गको दर्शनको व्यवस्था मिलाइएको थियो। र काठमाडौँ जिल्ला प्रशासन कार्यालयले महाशिवरात्रिको समयमा मन्दिर परिसर वरपरको क्षेत्रमा सोमबारदेखि बिहिबारसम्म मदिरा र मासु र माछाको उत्पादन, बिक्री, उपभोग र प्रयोगमा प्रतिबन्ध पनि लगाएको छ। यतिखेर हामी पवित्र पाशुपत क्षेत्रबाट यहाँहरू माझमा प्रत्यक्ष जोडिरहेका छौँ। यतिखेर तपाईँहरूले हेर्न सक्नुहुन्छ प्राइम टेलिभिजन HD मार्फत र हामी यहाँहरूलाई यहाँको वस्तुस्थितिको बारेमा, यहाँ उपस्थित दर्शनार्थीहरूको भनाइ के कस्तो रहेको छ, दर्शन गर्नको लागि सहज अवस्था छ कि छैन लगायतका विषयमा केन्द्रित रहेर जानकारी गराइरहेका छौँ। महाशिवरात्रि नेपालको सबैभन्दा ठूलो अर्थात् हिन्दू धर्मावलम्बीहरूको एकदमै विशेष पर्व पनि रहेको छ। दर्शन गरेर फर्किनु भयो?
एकदम दर्शन लाइन एकदम छोटो रहेछ, के छिटो सर्यो।
हजुर हजुर, कहाँबाट, कुन ठाउँबाट तपाईँ लाइनमा बस्नु भएको थियो?
म चाहिँ लगभग लगभग उसको के अरे गौशाला, हजुर एक घन्टाको बिचमा म दर्शन गरेर फर्किसकेँ।
गौशालाबाट लाइनमा बस्नु भएको थियो, फर्किसक्नुभयो।
हजुर, असाध्यै राम्रो व्यवस्थित रहेछ, खुसी लाग्यो दर्शन गर्न पाएँ, एकदम धन्यवाद।
एकदमै हजुर हजुर। अब यसपालि तपाईँले दर्शन पनि सहज तरिकाले गरे भनेर भन्नुभयो। 10 सेकेन्डमा चाहिँ 10 जना भक्तजनहरूले चाहिँ दर्शन गर्न सक्नुहुन्छ, शिवको दर्शन गर्न सक्नुहुन्छ भनेर भनिएको छ। राम्रोसँग दर्शन गर्नुभयो,
एकदम राम्रोसँग व्यवस्थित छ, राम्रो छ, राम्रो छ।
व्यवस्थित छ, सहज तरिकाले गर्न पाइसकेछ।
हजुर,
पहिलेको तुलनामा, पहिलेका वर्षहरूको तुलनामा यसपालि धेरै सहज हो।
यसचोटि धेरै धेरै सहज।
हजुर, के भन्न चाहनुहुन्छ त्यसको लागि पशुपति विकास कोष र लगायतलाई?
हजुर, होइन, यो व्यवस्थापनलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु, यो खालको व्यवस्था गर्नुभएकोमा चाहिँ त्यही नै। हजुर,
हजुर, हस्, धेरै धेरै धन्यवाद यहाँलाई। शिवरात्रिको धेरै धेरै शुभकामना।
ल यहाँलाई पनि शुभकामना।
दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ यहाँ रहनुभएका यहाँ उपस्थित भक्तजनहरूसँग। हामीले एकदमै मात्रामा भिड देख्न सक्छौँ, निकै नै सजावट गरिएको छ। यहाँको अवस्थाको बारेमा हामी यहाँहरूलाई जानकारी गराइरहेका छौँ। आज दिनभरि नै हामी पवित्र पाशुपत क्षेत्रबाट यहाँको वस्तुस्थितिको बारेमा जानकारी गराउने प्रयास गर्नेछौँ। र यतिखेर तपाईँहरू हेरिरहनु भएको छ प्राइम टेलिभिजन HD मार्फत, प्रत्यक्ष प्रसारण मार्फत, र म छु यतिखेर पवित्र पाशुपत क्षेत्रबाट सङ्गीता कटुवाल। र यहाँहरूले यहाँको जुन सजावट पनि निकै राम्रो गरिएको छ, सँगसँगै दर्शन गर्न आउने दर्शनार्थीहरूको लागि पनि सहज अवस्थामा चाहिँ दर्शन गर्न सक्ने व्यवस्था मिलाइएको छ भनिएको छ। 10 सेकेन्डमा चाहिँ 10 जना भक्तजनहरूले चाहिँ दर्शन गर्न सक्ने व्यवस्था मिलाइएको छ। चारवटै द्वारहरू खोलिएको छ। आज बिहान 2:30 बजेबाट दर्शन गर्नको लागि चारवटै ढोका खुलिएको छ र 10 लाख भन्दा धेरै भक्तजनहरू चाहिँ आज शिवरात्रिको अवसर पारेर यहाँ दर्शन गर्न आउनुहुने भनेर भनिएको छ। यहाँको सुरक्षा व्यवस्था लगायत यहाँ रहनुभएका विकास कोषका पदाधिकारीहरूसँग पनि हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ।
मन्दिरको चारवटा द्वारबाट दर्शनको व्यवस्था मिलाइएको छ, जसले भक्तजनहरूको सहजताको लागि चाहिँ ठूलो मद्दत पुग्नेछ भने मन्दिर परिसरलाई आकर्षक विद्युतबाट चाहिँ सजावट गरिएको छ भने जसलाई पनि एउटा वातावरणीय सुनिश्चित गर्नेछ, भक्तजनहरूको सहजताको वातावरण पनि सुनिश्चित गर्नेछ। फूलले सजावट गरिएको छ र यो हामीले मन्दिर परिसरलाई फूलहरूले र कलरहरूले पनि सजावट गरिएको छ, जसले चाहिँ भक्तजनहरूलाई अझ मोहित बनाएको छ। हामी यहाँहरूलाई पवित्र पाशुपत क्षेत्रबाट यहाँका गतिविधिहरूको बारेमा जानकारी गराइरहेका छौँ। यहाँ दर्शन गरेर आउनुहुने भक्तजनहरू देख्न सक्नुहुन्छ, उहाँहरू एकदमै हर्षित मुद्रामा हुनुहुन्छ। पक्कै पनि दर्शन गरिसकेपछि जो भक्तजन पनि हर्षित हुनुहुन्छ नै। र हामीले यहाँको अवस्थाको बारेमा यहाँहरूलाई जानकारी गराउँदै गर्दाखेरि आज चाहिँ एकदमै सहज तरिकाले, पहिलेको तुलनामा सहज तरिकाले दर्शन गर्न पायौँ भनेर भन्दै हुनुहुन्थ्यो। यसै क्रममा एकजना आमा हुनुहुन्छ, हामीले वृद्धदेखि लिएर बालबच्चाहरूलाई पनि यहाँ दर्शन गर्न आउनुहुने हामीले देखिरहेका छौँ, आउनु भएको छ। यसै क्रममा आमा दर्शन गरेर आउनु भएको छ। दर्शन गर्न आउनुभयो,
दर्शन गरेर आएँ म, सजिलै दर्शन गरेँ, राम्रो हजुर, राम्रै दर्शन गर्न पाएँ भगवान्को नाममा, भोले बाबाको नाममा,
अलिकति यतापट्टि फर्केर कुरा गरौँ न है।
भोले बाबाको नाममा राम्रो दर्शन गर्न पाएँ।
हजुर, कति बजे आउनु भएको थियो तपाईँ?
घरबाट 6 बजे आएको,
6 बजे आउनु भएको थियो, अहिले 7:10 भयो, दर्शन गरिसक्नु भयो।
दर्शन गर्न पाएँ, खुसी भयो हजुर।
योभन्दा पहिले पनि आउनु भएको थियो होला शिवरात्रिमा?
हजुर, शिवरात्रिमा आएँ, शिवरात्रिमा आउँछु, अहिले पनि आउँछु म हजुर।
आउनुहुन्छ। पहिलेको शिवरात्रि र अहिलेको शिवरात्रिमा चाहिँ केही भिन्नता अर्थात् केही फरक पाउनुभयो तपाईँले?
फरक त पहिला पहिला एकदम जाम हुन्थ्यो, अहिले जाम भएन, ठ्यास खुल्ला दिए सबै, दर्शन गर्न सजिलै त पाइयो हजुर, त्यही खुसी छु।
केही सुधार गर्नुपर्ने अझ पक्षहरू केही देख्नुहुन्छ तपाईँले?
राम्रो, म केही पनि देखेको छैन अहिले त, राम्रै देखे सबै हजुर, सबै राम्रो छ अहिले, भिडभाड त्यस्तो छैन, ठिकै आफ्नो लाइनमा हिँडे राम्रो छ अहिले
तपाईँ व्रत बस्नुभयो होला,
हजुर। व्रत बसेछु।
के को लागि? अर्थात् यो शिवरात्रिको महिमा के छ तपाईँलाई थाहा छ?
शिवजीको महिमा त अब हामीले भगवान्को नाममा लिन्छौँ गरेर अब त्यही त हो, अब भगवान्लाई सम्झिने, भोले बाबालाई सम्झिने, पशुपतिलाई सम्झिने, त्यही हो हजुर।
हस्, धेरै धेरै धन्यवाद। कहाँदेखि आउनुभयो?
म यहाँ अहिले खरे चोकबाट हजुर
खरे चोकबाट आउनु। हस्, धेरै धेरै शुभकामना।
हजुर, धेरै धेरै।
हस् दर्शकवृन्द, आज निकै नै सहज छ भनेर हामीले सबैको मुखबाट सुनिरहेका छौँ। हामीले साना बालबच्चाहरूलाई पनि यहाँ देख्न सक्छौँ। हेलो, धेरै धेरै स्वागत छ तपाईँलाई।
हेलो।
बोल्नुहोस् न, हजुरको नाम के हो?
नाम के हो? लभ जिरेल भन्नुहोस्।
दर्शन गर्नुभयो तपाईँले? दर्शन गर्नुभयो?
गरे भन्नुहोस्।
गरे।
यति बिहान बिहानै उठेर आउनु भएछ।
2 बजे उठेर आएको है।
शिवजीलाई देख्नुभयो? शिवजीलाई देख्नुभयो?
देखे भन्नुहोस्।
अब सानो बालबच्चा बोकेर आउनु भएको छ, सहज तरिकाले दर्शन गर्न पाउनुभयो?
हजुर, राम्रोसँग पाएँ। भिड चाहिँ अब त्यस्तै हो, तर नि राम्रोसँग भयो दर्शन त हाम्रो। हजुर, यति धेरै लाइन बस्यो नि हामी, त्यो छ नि पर पशुपतिको दक्षिणद्वार छ नि, त्यहाँदेखिको लाइन बसेर आएको 2 बजे रातिदेखि।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.
दर्शकवृन्द, हामीले सानो बाल बच्चाहरूदेखि लिएर हामीले वृद्ध सँगसँगै वयस्कहरूलाई पनि यहाँ देख्न सक्छौँ र हामीले यहाँको अवस्थाको बारेमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ। सँगसँगै आज महाशिवरात्रि पर्व विशेष अवसरमा शिवालयहरूमा, देशभरका शिवालयहरूमा भक्तजनको उल्लेखनीय मात्रामा भिड रहेको छ भने पवित्र पाशुपत क्षेत्र अर्थात् पशुपतिनाथमा दर्शन गर्नको लागि देश विदेशबाट भक्तजनहरूको हामीले उल्लेखनीय मात्रामा उपस्थिति देख्न सक्छौँ। सँगसँगै यहाँ सुरक्षा व्यवस्था पनि राम्रोसँग मिलाइएको छ, सँगसँगै भोलिन्टियरहरू पनि खटाइएको छ भनेर भनिएको छ र स्वयंसेवकहरूलाई पनि 5000 भन्दा धेरै स्वयंसेवकहरू खटाइएको छ भनेर भनिएको छ। हामी यहाँ रहनुभएका केही सुरक्षाकर्मीहरू र स्वयंसेवकहरूसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। हामी यतिखेर पवित्र पाशुपत क्षेत्र परिसरबाट यहाँहरू माझमा जोडिरहेका छौँ र आज भने सहज तरिकाले दर्शन गर्न सक्ने अवस्था रहेको छ भनेर भक्तजनहरूले भनिराख्नु भएको छ। पहिलेको तुलनामा यसपालि चाहिँ दर्शन गर्न सक्ने अवस्था रहेको छ। यहाँलाई स्वागत छ। हजुर, त अब स्वयंसेवक बोल्नु पर्यो, के छ अवस्था अहिले?
अहिलेलाई भिड छ।
हजुरको नाम के हो?
मेरो तृप्ति।
कति बजेदेखि तपाईँ यहाँ खटिनु भएको छ?
6 बजेबाट।
6 बजे। योभन्दा पहिले पनि आउनु यहाँनिर स्वयंसेविका भएर आउनु भएको थियो?
हजुर, लास्ट इयर।
हजुर,
पहिले र अहिलेको तुलनामा चाहिँ के भिन्नता अर्थात् के फरक देख्न सक्छौँ हामीले?
भिडमा।
भिडभाड यसपालि धेरै हो? हजुर, लास्ट इयर भन्दा यहाँहरूलाई कतिको सहज भइरहेको छ यो मिलाउनको लागि चाहिँ?
हजुर, लास्ट इयर भन्दा। हजुर, हल्का धर्म गर्न भन्दा पनि पाप बोक्न आए जस्तो भइरहेछ।
किन चाहिँ त्यस्तो भइरहेछ?
सबैजनाले अलिक गाली गर्नुभएको जस्तो छ क्या, अलि उता उता जानु भन्दाखेरि, अनि त्यही भएर।
हजुर, गाह्रो छ नि मिलाउँदै गर्दाखेरि होइन?
हजुर,
हजुर, अब तपाईँको कहिलेदेखि अर्थात् योभन्दा अगाडि पनि आउनु भएको रहेछ, यसपालि चाहिँ अलिकति दर्शन गर्नको लागि सहज छ भनेर पनि भक्तजनहरूले भनिराख्नु भएको छ, तर पनि तपाईँ भनिराख्नु भएको छ कि धर्म गर्न भन्दा पनि पाप बोक्न आइरहेको हो कि जस्तो लाग्यो भन्नुहुन्छ। कतिजना स्वयंसेवकहरू हुनुहुन्छ यसपालि?
हाम्रोबाट चाहिँ 20 जना छौँ।
हजुर हजुर,
यता होइसिन्छ सबैजना, यता त छरिनु भएको छ।
रमाइलो लाग्छ होला यसरी समाज सेवा गर्दै गर्दा यहाँनिर यसरी सेवा गर्न पाउँदाखेरि।
हजुर हजुर, एकदमै।
हस्, धन्यवाद।
Thank you.
दर्शकवृन्द, पहिलेको तुलनामा यसपालि दर्शनार्थीहरूको पनि एकदमै हामीले घुइँचो भएको भनेर हामीलाई स्वयंसेविकाले जानकारी गराउँदै हुनुहुन्थ्यो। यसै क्रममा यहाँ सुरक्षाकर्मीसँग पनि कुराकानी गर्ने प्रयास गर्नेछौँ। स्वागत छ सर यहाँलाई।
हजुर धन्यवाद।
हजुर, अब तपाईँ यहाँनिर खटिराख्नु भएको छ, मिलाइराख्नु भएको छ, कतिको सहज छ यसपालि चाहिँ यहाँनिर यो शिवरात्रिको अवसरमा मिलाउनको लागि सुरक्षा व्यवस्था के कसरी मिलाइएको छ?
पहिलेको भन्दा अलि राम्रो सहज छ अहिले, एकदम व्यवस्थित छ पहिलाको भन्दा। पहिलाको चाहिँ भन्दा पनि अहिले अलिक सहज छ, अलि राम्रो छ अहिले, जे होस् ठिक छ अहिले, एकदम ठिक छ। अनि उहाँहरूलाई पनि चाँडै, एकदम चाँडै दर्शन गर्नुभयो, चाँडै फर्किरहनु भएको छ। र यहाँ पनि भिडभाड त्यस्तो धेरै भिडभाड छैन अहिले। अलि जे होस् अलि यहाँको पशुपति विकास कोषले गर्दा होला अलिकति जे होस् सजिलो छ अहिले, सजिलो छ। र अनि सुरक्षाकर्मीले पनि अलिकति बढी खटिनु भएको छ, त्यसले गर्दाखेरि एकदम सजिलो छ, राम्रो छ अहिले यहाँनिर।
बिहान कति बजेदेखि खटिनु भएको छ?
म बिहान 2 बजे आएको, 2 बजीदेखि आएको।
2:30 बजेबाट चारवटै ढोका खुलिएको छ।
हजुर, चारैवटा ढोका खुलिएको छ र चारैतिर दर्शन गर्नेहरू गइरहनु भएको छ, एकदम ठिक छ अहिले।
योभन्दा पहिले पनि तपाईँहरू यहाँनिर सुरक्षा व्यवस्थाको लागि खटिनु भएको थियो होला। पहिलेको तुलनामा, अघिल्ला वर्षहरूको तुलनामा यो वर्षमा चाहिँ केही भिन्नता पाउन सकिन्छ?
अहिले पहिलाको भन्दा अहिले अलिक व्यवस्थित भएकोले गर्दा अलिक सहज पनि छ, तर सहज भए पनि हाम्रो ड्युटी त अब 24 घन्टा खटिनै पर्छ। जस अहिले ठिक छ, राम्रो छ।
अहिले महिला लगायत वृद्ध बालबालिकाको लागि चाहिँ के कसरी व्यवस्था मिलाइएको छ?
महिला र वृद्धलाई अशक्तको लागि छुट्टै व्यवस्था तरिकाले अगाडि जाने व्यवस्था मिलाइएको छ त्यहाँ पास दिएर। हस् हस्,
हस्, यहाँलाई पनि शिवरात्रिको धेरै धेरै शुभकामना।
ल हस्, सम्पूर्णलाई शुभकामना छ शिवरात्रिको सम्पूर्णलाई र यहाँलाई पनि।
हस्, धेरै धेरै धन्यवाद।
हस्।
दर्शकवृन्द, हामीले सुरक्षाकर्मीसँग पनि कुराकानी गर्ने प्रयास गर्यौं र आज शिवरात्रिको अवसरमा चाहिँ दर्शन गर्नको लागि निकै नै सहज भएको छ भनेर भनिएको छ। यसको श्रेय चाहिँ पशुपति विकास कोषलाई पनि जान्छ र सँगसँगै पशुपति विकास कोषको कारणले गर्दाखेरि नै यसपालि चाहिँ सहज भएको छ, दर्शन गर्नको लागि सहज भएको छ भनेर उहाँहरूले भन्दै हुनुहुन्छ। यसै क्रममा हामी यहाँ उपस्थित भक्तजनहरूसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। सँगसँगै हामी गुरुहरूसँग पनि कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यहाँ देख्न सक्छौँ एकदमै मनोमोहक वातावरण रहेको छ, फुलले सजावट गरिएको छ, रङहरूले सजावट गरिएको छ। सँगसँगै यहाँ विभिन्न जुन लाइटहरूको कारणले गर्दाखेरि पनि भक्तजनहरूलाई एकदमै मनोमोहक बनाउने वातावरण रहेको छ। र शिवरात्रिको महिमा के कस्तो रहेको छ, के कसरी चाहिँ व्रत बस्न सकिन्छ भन्ने विषयमा पनि हामी यहाँहरूलाई जानकारी गराउने प्रयास गरिरहेका छौँ। र हामी यहाँ रहनुभएका सुरक्षाकर्मी पशुपति विकास कोषका पदाधिकारीहरूसँग पनि कुराकानी गर्ने नै छौँ। सँगसँगै आज महाशिवरात्रि पर्व रहेको छ र भक्तजनहरूको उल्लेखनीय मात्रामा हामीले भिड देख्न सक्छौँ। यस दिन भगवान शिवलाई खुसी पार्न बेलपत्र, धतुरो, गंगाजल, दुध आदिले पूजा गरिन्छ। पशुपति क्षेत्रमा ठूलो भिड हुने भएकाले सुरक्षा व्यवस्था कडा पारिएको छ। सँगसँगै हामी यहाँ रहनु भएको गुरुसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। अलिकति यतापट्टि कुरा गरौँ न, यतापट्टि आइदिनुहोस् त। तपाईँको नाम के हो भन्नुहोस् त?
इन्द्र पोखरेल
यतापट्टिबाट। हजुर हजुर, अब तपाईँ गुरु हुनुहुन्छ, यतापट्टि बसिदिनुहोस् न है। हजुर, यो जुन शिवरात्रिको तपाईँलाई धेरै धेरै शुभकामना, सँगसँगै अब तपाईँले दर्शन गरिसक्नुभयो होला।
भइसक्यो।
हजुर, कहाँदेखि आउनुभएको?
हजुर, हामी सुनसरीबाट।
सुनसरीबाट आउनुभएको।
हजुर,
यही शिवरात्रिको लागि भनेर आउनुभएको कि के हो?
होइन, यहाँ कामले पनि आइयो, त्यसमा आज शिवरात्रिको हिसाबले हामी यहाँ
योभन्दा पहिले पनि आउनुभएको थियो?
पहिले पनि आएको थिएँ।
हजुर, अब यो शिवरात्रिको महिमा के छ तपाईँलाई थाहा छ? शिवरात्रि कसरी मनाउन सकिन्छ?
अब शिवरात्रि भनेको शिव भनेको भगवान शिव, उहाँको आराधना गर्नको लागि हामीले चाहिँ हामी भक्तजनहरू चाहिँ उहाँप्रतिको साह्रै ठुलो महिमा छ, उहाँप्रतिको आस्था धेरै छ, उहाँप्रतिको विश्वास धेरै छ, उहाँप्रतिको समर्पण धेरै छ, उहाँप्रतिको एउटा चाहिँ भावना, उहाँप्रतिको भावना चाहिँ एकदम राम्रो छ। त्यसकारणले यो सारा हिन्दूहरू चाहिँ उहाँप्रतिको एउटा जुन विश्वास हो त्यो विश्वासलाई चाहिँ सधैँ उहाँ सधैँ विश्वास बढेर गइरहेछ र विश्वमा रहेका सम्पूर्ण हिन्दूहरू आज वास्तवमा यो शिवको आराधना गर्न पाउँदा, शिवको महिमामा रमाउन पाउँदा, उहाँप्रतिको के भन्छ विश्वासमा आनन्द लिन पाउँदा हामीहरू चाहिँ साह्रै आनन्दित छौँ। र उहाँले हामीप्रति गरेको के अरे एउटा उहाँले हामीप्रति दिनुभएको जुन विश्वास हो, उहाँले जुन हामीप्रति गरेको एउटा भावना हो, भगवानप्रतिको जुन हामी विश्वास छ त्यो चाहिँ एउटा अमर छ। त्यस कारणले हामी उहाँप्रति चाहिँ सधैँ विश्वस्त भएर आएर उहाँप्रति गर्छौँ। विभिन्न शिव मन्दिरहरू हामी दर्शन गर्छौँ र यो त्यसमा पनि पशुपति क्षेत्र चाहिँ साह्रै महिमा उहाँको अपरम्पार छ र एउटा पशुपति क्षेत्रमा दर्शन गर्न पाउँदा हामी चाहिँ के भन्छ नि उहाँबाट चाहिँ धेरै ठुलो हामीलाई आशीर्वाद मिल्नेछ र उहाँप्रतिको चाहिँ एउटा आशीर्वाद मिलेर हाम्रो परम धाम परमलोक चाहिँ के भन्छ हुनेछ भन्ने हामीले विश्वास साथ हामी यहाँ दर्शन गर्न आयौँ।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीले सुनसरीदेखि आउनुभएको भक्तजनसँग अर्थात् गुरुसँग कुराकानी गर्यौं र शिवको महिमा के कस्तो रहेको छ भन्ने विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्दै गर्दाखेरि एउटा शिव प्रति राख्ने आस्था अर्थात् हामीले शिवरात्रि चाहिँ किन मनाउँदैछौँ, असरी के कसरी मनाउन सक्छौँ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। र महाशिवरात्रि हिन्दू धर्मावलम्बीहरूको लागि विशेष पर्व हो, जुन भगवान शिवको आराधना, उपवास र जागरण गरेर मनाइन्छ। नेपालमा विशेष गरी पशुपतिनाथ मन्दिरमा चाहिँ यो पर्व धुमधामका साथ मनाइन्छ, जुनको हामीले यहाँको माहौलबाट पनि तपाईहरूलाई देखाउँदैछौँ। यहाँको माहौल एकदमै रमाइलो माहौल छ, भक्तजनहरू एकदम खुसी हुनुहुन्छ। दर्शन गरेर फर्किनु भएका दर्शनार्थीहरूसँग पनि हामीले कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हामीले यहाँको अवस्थाको बारेमा जानकारी गराउँदै गर्दाखेरि, यहाँको दृश्यहरू यहाँहरूलाई देखाउँदै गर्दाखेरि एकदमै व्यवस्थित तरिकाले चाहिँ यसपालि दर्शन गर्नको लागि व्यवस्था मिलाइएको छ भनेर भनिराख्नु भएको छ। दर्शन गर्न सहज छ भनेर भन्नुभएको छ। सँगसँगै पशुपति विकास कोषले 10 सेकेन्डमा 10 जना भक्तजनहरूलाई दर्शन गर्न सक्ने गरी चाहिँ व्यवस्था मिलाएको छ भनेर भनिएको छ। र भक्तजनहरूको भिड पनि बढ्दो अवस्थामा रहेको छ, उपस्थिति बढ्दो अवस्थामा हामीले देखिरहेका छौँ। एकदमै शिवका भक्तहरू यतिखेर विभिन्न शिवालयहरूमा दर्शन गर्न गइराख्नु भएको छ। यसै क्रममा पवित्र पशुपतिमा पनि आएर दर्शन गर्नको लागि आउने भक्तजनहरूको हामीले उल्लेख्य मात्रामा हामीले भिड देख्न सक्छौँ। र महाशिवरात्रिका दिन पशुपति मन्दिरमा बिहानैदेखि अर्थात् बिहान 2:30 बजेदेखि चाहिँ चारवटै द्वारहरू खोलिएको छ, जसको कारणले गर्दाखेरि चाहिँ भक्तजनहरूलाई दर्शन गर्नको लागि सहज होस्। र लाखौं श्रद्धालु नेपाल र भारत लगायत विभिन्न स्थानबाट, विभिन्न देशहरूबाट पनि दर्शन गर्न आउने क्रम जारी रहेको छ, आउने गर्नुहुन्छ। सँगसँगै साधुहरूको भारत नेपालका विभिन्न ठाउँबाट नागा बाबाहरू सँगसँगै अघोरी बाबाहरू पनि यहाँ उपस्थित हुने गर्नुभएको छ। हुन्छ, जानुहोस्। र हामी यहाँको माहौलको बारेमा, यहाँको अवस्थाको बारेमा यहाँहरूलाई जानकारी गराउने प्रयास गरिरहेका छौँ। हामी यहाँहरूलाई पवित्र पाशुपत क्षेत्रबाट प्रत्यक्ष प्राइम टेलिभिजन एचडी मार्फत यहाँको अवस्थाको बारेमा जानकारी गराइरहेका छौँ। पशुपतिनाथ क्षेत्रमा शिवरात्रि मेलाको आयोजना गरिन्छ, जसमा चाहिँ भक्तजनहरू पूजा अर्चना गर्न रमाउँछन् र हामीले यहाँको अवस्थाको बारेमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ। भक्तजनहरू रातभर जागरण बस्ने सँगसँगै भजन कीर्तन गर्ने र शिव भगवानको कथा सुन्ने पनि प्रचलन रहिआएको छ। यस दिन भगवान शिवलाई खुसी पार्न बेलपत्र, धतुरो, गंगाजल, दूध आदिले पूजा पनि गरिन्छ। र यसपालिको शिवरात्रिको अवसर पारेर पशुपतिमा भने 10,000 भन्दा धेरै सुरक्षाकर्मीहरू खटाइएको छ। सँगसँगै स्वयंसेवकहरू र हामीले उपचार यदि केही भइपरि आइलागेमा र कसैलाई मद्दत परेमा एम्बुलेन्स लगायत स्वास्थ्य कर्मीहरूको पनि व्यवस्था मिलाइएको छ भनेर भनिएको छ। 5000 भन्दा धेरै स्वयंसेवकहरू पनि खटाइएको छ, जसको जुन भक्तजनहरूलाई सहज होस् लाइन मिलाउनको लागि लगायत भनेर पनि 5000 भन्दा धेरै स्वयंसेवकहरू हुनुहुन्छ। र यसपालि भने पशुपतिमा शिवरात्रिमा दर्शन गर्नको लागि चाहिँ पहिलेका वर्षहरूमा भन्दा यसपालि चाहिँ निकै नै सहज छ भनेर हामीलाई यहाँ दर्शन गरेर फर्किनुभएका भक्तजनहरूले भन्दै हुनुहुन्छ। यसै क्रममा एकजना गुरु हुनुहुन्छ, स्वागत छ यहाँलाई।
स्वागत छ। म खास बोल्ने मुडमा छैन, अहिले बोल्न मिल्दैन होइन, त्यही भएर हो, दुःख नमान्नु ल।
हजुर हुन्छ, कहाँदेखि आउनुभयो यति भनिदिनुहोस्।
म त यहीँ हुन्छ उसरी प्राय यही हुन्छ।
यही हुनुहुन्छ। हजुर, अलिकति मलाई सोध्न मन लागिहाल्यो, तपाईँलाई बोल्ने मुडमा छैन भन्नुभयो, यो पशुपति अर्थात् भनौँ शिवरात्रिको बारेमा तपाईँलाई के थाहा छ?
अहिले म बोल्न मिल्दैन क्या मैले, त्यही भएर मिडिया ल है।
हुन्छ। दर्शकवृन्द, हामी यहाँको उपस्थित यहाँ रहनुभएका भक्तजनहरूसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यहाँका भक्तजनहरूसँग उहाँहरूको प्रतिक्रिया लिने प्रयास गरिरहेका छौँ। यहाँ बालबच्चादेखि लिएर वृद्ध अर्थात् वयस्क सबैजना चाहिँ यहाँ दर्शन गर्नको लागि आउनु भएको छ, अर्थात् दर्शन गरेर धेरै फर्किन सक्नु भएको छ। यसपालि चाहिँ लाइनको पनि सहज तरिकाले दर्शन गर्न सक्ने व्यवस्था मिलाइएको छ भनेर उहाँहरूले भन्दै हुनुहुन्छ। सँगसँगै अब शिवरात्रिको महिमा अर्थात् शिव भक्तहरू चाहिँ आज देशभरका शिवालयहरूमा दर्शन गर्न जाने क्रम पनि हामीले उल्लेख्य मात्रामा पाउन सक्छौँ। सँगसँगै नजिकैका शिवालयहरू र यदि तपाईँहरू शिवालयभन्दा टाढा हुनुहुन्छ अर्थात् तपाईँहरूलाई पशुपतिमै आएर शिवको दर्शन गर्न मन छ जुन शिवरात्रिमा भन्ने यदि सक्नुहुन्न भने पनि तपाईँहरूले प्राइम टेलिभिजन एचडी मार्फत तपाईँहरूले दर्शन गर्न सक्नुहुनेछ। यतिखेर हामी प्रत्यक्ष प्रसारण मार्फत यहाँहरू माझमा जोडिरहेका छौँ। यसै क्रममा हामी यहाँ केही दिदीहरूसँग कुराकानी गर्ने प्रयास गर्छौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
दर्शन गरिसक्नुभयो, सहज तरिकाले दर्शन गर्नुभयो।
हजुर गरिसके। सहज। हजुर
अलिकति यतापट्टि फर्केर बोलाउन है, यतापट्टि आउनुहोस् त, यतापट्टि आउनुहोस् त, यतापट्टि फर्किदिनुहोस् त, यता।
हजुर
हजुर, अब कति बजेदेखि आउनु भएको थियो तपाईँ?
हजुर।
कहाँदेखि आउनु भएको थियो?
म माङकाल कपनदेखि आएको, बिहान 5 बजे आएको, तर राम्रोसँग सजिलैसँग भयो।
कति घन्टामा दर्शन गर्न पाउनुभयो?
2.5 घन्टा।
कहाँबाट लाइन बस्नु भएको थियो?
लाइन चाहिँ यता के अरे गुजेश्वरी तबाट बसे।
गुजेश्वरीबाट बस्नु भएको थियो। पहिलेका वर्षहरूमा भन्दा यसपालिको वर्षमा चाहिँ केही फरक पाउन सकिन्छ?
हजुर धेरै सजिलो, पहिलाभन्दा अहिले धेरै सजिलो।
जस्तै के कारणले चाहिँ सहज भयो? लाइन छिटो छिटो सरेर अर्थात् सुरक्षा व्यवस्था?
हजुर सुरक्षा व्यवस्था नै राम्रै भएर लाइन पनि छिटो छिटो सर्यो भएर। हजुर
हजुर, पहिलेको भन्दा यसपालि चाहिँ निकै नै सहज भयो।
हजुर धेरै सहज भयो।
हजुर, हस्, धेरै धेरै शुभकामना यहाँलाई।
धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीले जति पनि भक्तजनहरूसँग कुरा गरिरहेका छौँ आज, उहाँहरूले दर्शन गर्नको लागि एकदमै सहज छ भनेर भनिराख्नु भएको छ र पहिलेका तुलनामा यसपालि चाहिँ लाइन पनि छिटो छिटो सरिरहेको छ। चारवटै ढोकाहरू, चारवटै द्वारहरू खोलिएका छन् बिहान 2:30 बजेबाटै र 1 देखि 2 घण्टामा चाहिँ उहाँहरूले दर्शन गरेर फर्किसक्नु भएको अवस्था पनि रहेको छ र लाइन पनि छिटो सरेको, दर्शन गर्न पनि सहज तरिकाले मिलिरहेको र 10 सेकेन्डमा 10 जना भक्तजनहरूले चाहिँ दर्शन गर्न सक्ने व्यवस्था मिलाएको छ भनेर भनिएको छ र हामी यहाँको अवस्थाको बारेमा जानकारी गराइरहेका छौँ। आज महाशिवरात्रि पर्व र पशुपतिनाथ सहित देशभरका शिवालयहरूमा भक्तजनहरूको उल्लेख्य मात्रामा उपस्थिति रहेको छ। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू आज बिहानैदेखि नदी, कुण्ड र तलाउमा स्नान गरी शिवालयमा गई श्रद्धा भक्तिपूर्वक पूजा आराधना गर्छन् र शिवको पूजा गर्नेहरूको आज बिहानैदेखि काठमाडौँको पशुपतिनाथ, ललितपुरको कुम्भेश्वर, भक्तपुरको डोलेश्वर लगायतका मन्दिरहरूमा र शिव मन्दिरहरूमा चाहिँ भिड हामीले पाउन सक्छौँ। गइचो छ। पशुपति क्षेत्र विकास कोषले 2 सेकेन्डमा 10 जनाले पशुपतिनाथ मन्दिरको दर्शन गर्न सक्ने व्यवस्था मिलाएको दावी गरेको छ। आज भक्तजनहरू व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दुध, धतुरो र बेलपत्र लगायत पूजा सामग्री चढाएर पूजा गर्ने गर्छन् र आजको दिन भगवान महादेवलाई जाडो हुने र जनविश्वासले प्रत्येक घर, चोक र मठ मन्दिरहरूमा चाहिँ दाउरा मागेर जुन शिवलाई जाडो नहोस् भनेर चाहिँ आगो बालेर तताउने पनि प्रचलन रहिआएको छ। आमा दर्शन गरेर आउनुभयो?
हजुर, गरेर आए बा, गर्ने बा।
सहज तरिकाले दर्शन गर्नुभयो?
सजिलो भयो, उत्तरपट्टिबाट गरे सजिलो भयो।
हजुर,
तर हामीलाई चाहिँ त्यो लाइन बसेर के अरे लाइनको साइडबाट जाँदाखेरि चाहिँ लामो पर्यो बाटो क्या।
बुढाबुढीको लागि छुट्टै लाइनको व्यवस्था रहेन रहेछ?
छैन छैन।
कहाँदेखि आउनु भएको?
म आउनु त ज्ञानेश्वरबाट आएको हो, त म आफै बिरामी भएर अलि गाह्रो गाह्रो जस्तो भयो।
कति वर्षको हुनुभयो?
76।
76 वर्षको आमा चाहिँ आज दर्शन गर्नको लागि पशुपतिमा आउनु भएको छ।
हजुर हजुर,
योभन्दा पहिले पनि आउनुहुन्थ्यो होला तपाईँ?
आउँछु हजुर, आउँछु।
शिवरात्रिको बारेमा के थाहा छ तपाईँलाई?
के थाहा हुनु यस्तो मूर्ख मान्छेलाई नानु, अब यी भगवानको दर्शन गर्ने, भगवानबाट आशीर्वाद पाउने, त्यही हो।
हजुर, के कसरी पूजा गर्दै गर्दाखेरि व्रत बस्दै?
गर्न त आजको दिनमा त कहाँ पाउनु,
हजुर, व्रत पनि बस्नुहुन्छ होला?
अब उमेर अनुसारले हेर्न पर्छ के हुन्छ। अब फेरि पेसमेकर राखेको छ, गाह्रो छ, हेर्नुहुन्छ।
हजुर हजुर हजुर, हस्, जे होस् पहिलेको तुलनामा अहिले दर्शन गर्नको लागि चाहिँ सहज छ, तर वृद्धहरूको लागि चाहिँ लाइन बस्न नपाए हुन्थ्यो भन्ने यहाँहरूको धारणा।
सजिलो छ अलि। हजुर, यो गोडाहरू दुख्नेहरूले चाहिँ गाह्रो।
हजुर, अहिलेको भन्दा धेरै राम्रो।
धेरै राम्रो, ठिक राम्रो लाग्यो मलाई। अहिले हामी उतुबाट दर्शन गरेर यताबाट हामीलाई छोडिदियो होइन।
कहाँदेखि आउनु भएको हो?
अनि हामी त यता बौद्धबाट आएको, घर त गोर्खा हो। अनि अब ऊ चाहिँ पूजा चाहिँ राम्रोसँग ऊ गर्नु पाइयो क्या।
योभन्दा पहिले पनि आउनु भएको थियो होला दर्शन गर्नको लागि?
किन नआउने, कति लाखौँ वर्ष आइयो,
यसपालि चाहिँ दर्शन गर्नको लागि निकै सहज भएको हो।
एकदम राम्रो भयो, राम्रो।
हजुर
एउटा लाइन छोडे, एउटा लाइन कति राम्रो भयो।
हजुर, कति घन्टाभित्रमा तपाईँले दर्शन गरिसक्नुभयो?
हामीले एक आधी घन्टा लागेन हामीले।
आधी घन्टा पनि लागेन। बुवा, यहाँलाई स्वागत छ।
राधे राधे, जय शम्भो, हर हर महादेव।
राधे राधे, जय शम्भु। कहाँदेखि आउनुभयो?
म चाहिँ धेरै टाढाबाट आएको छु,
कहाँदेखि आउनुभयो? कुन ठाउँबाट?
सप्तरी राजविराज।
सप्तरीबाट। हजुर, योभन्दा शिवरात्रिको लागि मात्रै आउनुभयो हो?
होइन, यहाँ घर पनि छ, मन्दिर पनि छ, साधु सन्त हुँ, पूजा पाजामा लगिरहन्छु।
हजुर हजुर हजुर,
आज महाशिवरात्रिमा चाहिँ दर्शन गराएँ। चितानन्द
योभन्दा पहिले पनि अब तपाईँ साधु सन्त पनि हुनुहुन्छ, योभन्दा पहिला पनि आउनु भएको थियो पक्कै पनि।
हो,
हजुर, पहिले र अहिलेको तुलनामा साधु सन्तहरूमा चाहिँ संख्यामा हेर्ने हो भने चाहिँ कतिको हामीले फरक पाउन सक्छौँ?
वृद्धि छ, वृद्धि छ, वृद्धि छ।
अब यतिखेर चाहिँ महाकुम्भ मेला पनि चलिरहेको, अर्थात् आजसम्म महाकुम्भ मेला प्रयागराजमा भएको कारणले गर्दाखेरि साधु सन्तमा चाहिँ केही आउने कमी हुने हो कि भन्ने पनि रहेको थियो, तर पनि हामीले प्रशस्त मात्रामा साधु सन्तहरूलाई पाउन सक्छौँ यहाँ।
व्यवस्था पनि धेरै राम्रो हो, प्रशासनको पनि अरूको पनि। मान्छेको चाहिँ थुप्रै श्रद्धालुहरू उपस्थित भएका छन्।
हजुर,
चितानन्द सहरूपायाको दरबारमा थुप्रै उपस्थित भएका छन्।
अब तपाईँ आफैमा साधु सन्त हुनुहुन्छ, सँगसँगै अब शिवको भक्त पनि हुनुहुन्छ। तपाईँलाई यो शिवरात्रिको महिमा अर्थात् शिवरात्रि किन मनाउने, यसको बारेमा केही थाहा छ?
छ।
भनिदिनुहोस् न।
आज शिवरात्रि जुन हो महादेवज्यूको, गौरी दाईसँग हामी मिथिलाका हम, महादेवजी हाम्रो भिनाजु हो।
हजुर, अलिकति यतापट्टि फर्केर बोलाउँ ल। हजुर हजुर, यतापट्टि आउनुहोस् त, यता मपट्टि आउनुहोस् त।
त आजको दिन गौरी दाईसँग मेलमिलाप हुन्छ प्रभुको।
हजुर हजुर
साधारण मानव जस्तो चाहिँ एकै ठाउँमा बस्ने, एकै ठाउँमा रहने भन्ने चलन छैन प्रभुको। समय आउँछ यही महाशिवरात्रिमा तितव्य नाश गरेर, तारतव्य देखाएर अनि चाहिँ बस्नुहुन्छ राधा बहिनीज्यूको।
हजुर हजुर, अब यो शिवरात्रिमा चाहिँ पूजा गर्दै गर्दाखेरि व्रत बस्नेहरूले चाहिँ के कसरी पूजा गर्नुपर्छ, यहाँको सल्लाह सुझाव के रहन्छ?
व्रत चाहिँ के छ भनेदेखि निराकार हुनुपर्छ, पानी पनि नखाउने, फलफुल पनि नखाने, एकदम एकैचोटि राति 6:30 बजेपछि पारण गर्नुपर्छ, केही खानुपर्छ, त्यसपछि खाओस्।
यो शिवरात्रिको महत्त्व के छ, यसको बारेमा थाहा छ तपाईँलाई?
महामहत्व छ, ठुलो धाम हो, देवों का देव महादेव, जगत सर्जक प्रलयकर्ता उहाँ नै हुनुहुन्छ।
महादेव। हजुर हजुर, अधिवक्ता पनि हुनुहुन्छ र सँगसँगै उहाँ साधु सन्त पनि हुनुहुन्छ। कति वर्षदेखि चाहिँ तपाईँ यो साधु सन्ततिर लाग्नुभयो? 4 वर्षदेखि। किन तपाईँलाई साधु बन्न मन लाग्यो?
कोही पनि साधु जबसम्म आत्मामा उसको ठेस पुग्दैन, दुःख हुँदैन, टेन्सन हुँदैन, तबसम्म सुखले कोही पनि साधु बनेको छैन। कोही समुद्र किनार, कोही जंगल, कोही समुद्रनिर, सबैले चाहिँ दुःखले पिराएको हुन्छ। मलाई पनि दुःखले पिरायो।
दुःखले तपाईलाई साधु बनायो।
त त्यही दुःखले, त्यही वियोगले
के तपाईलाई यो साधु बन्नको लागि चाहिँ त्यस्तो दुःख के आइलाग्यो?
यो साधु बनेर त दुःखै छैन, आनन्द छ सारा दुनियाँ। तर अर्कै आनन्दमा थिए, अर्कै जीवन का एक ही ठोकर जीवन को बदल देता है। वक्त का एक ही ठोकर जीवन को बदल देता।
केले चाहिँ तपाईलाई बदल्न विवश बनायो? जुन तपाई अहिले साधु बनेर एकदम
वहाँ हार्मोनियम मास्टर, वहाँ तबला मास्टर, म पनि हार्मोनियम मास्टर, तबला मास्टर, भजन कीर्तन गरिराख्ने राधा माताको दिन र राति। अहिले कोही त कुनै बेला हार्मोनियम, कुनै बेला तबला, एक्लो जीवन भयो न। चली गई तुम जहाँ से, जिंदगी हुई पराई, तुम्हें तो मिल गया ठिकाना, मुझे मौत भी दवाई।
रुन मन लाग्छ है सम्झेर। साधुहरूको पनि मन दुख्छ।
आत्मा छ नि, आत्मा त सबै जीवमा हुन्छ नि। सुख दुःख पीडा अनुभव सबै जीवले गर्छन्।
अब तपाईँ आफ्नो श्रीमतीको स्वर्गवास भएपछि तपाईँ साधु बन्नुभयो हैन? जुन पीडा भुलाउनको लागि तपाईँ साधु बन्नुभयो, एउटा जीवन साथीको साथ कति धेरै महत्त्व राख्ने रहेछ हैन त?
70 वर्षसम्म सँगै बस्यो। भजन कीर्तनमा हामी गाइरहन्छौँ। अपनी तू अपनी होते हैं, बाकी सब पराया होते हैं, अपने तो अपने होते, बाकी सब पराया हो।
तपाईलाई यो शिवरात्रिको जुन के नै मन्त्रहरू आउँछ, एक दुईवटा भनिदिनुहोस् न।
आउँछन्। आशुतोष शशांक शेखर चन्द्रमौली चिदम्बरा, कोटि कोटि प्रणाम शम्भो, कोटि कोटि नमन दिगम्बरा, निर्विकार अविनाशी तुम ही हो देवादिदेव, जगत सर्जक प्रलय करता, जगत सर्जक प्रलय करता, सत्यम शिवम सुन्दरा। सर्वे सर्वा त उहाँ नै हुनुहुन्छ, देवोका देव महादेव।
अब यो शिवरात्रिमा पूजा गर्दै गर्दाखेरि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ, अर्थात् साधुको तर्फबाट भन्नुपर्दा चाहिँ तपाईँलाई के कस्तो खालको सुझाव दिनुहुन्छ?
पूजा गर्दा आजको दिनमा दुध, बेलपत्र, जल अनिवार्य हो। अरू किस रङका फुलहरू नभए पनि सेतो चाहिन्छ आज। र ताण्डव नृत्य चाहिन्छ, नाचेर गर्नुपर्छ।
नाचिदिनुहोस् न, गीत गाउँदै नाचिदिनुहोस्, आफै आफै शिवको महिमा गाउँदै नाचिदिनुहोस्,
आउँछ नि, आउँछ नि, आउँछ, थुप्रै आउँछ नि। वेदै पुराण शास्त्रको अध्ययन गरेको छु, थुप्रै आउँछ।
अलिकति नाचिदिनुहोस्, नाचेर देखाइदिनुहोस् न। हामी यतिखेर प्रत्यक्ष प्राइम टेलिभिजन एचडी मार्फत जोडिरहेका छौँ। तपाईँलाई देशभरका जनताले अन्तर्राष्ट्रिय स्तरबाट र राष्ट्रिय स्तरबाट पनि हेरिराख्नु भएको छ। नाचिदिनुहोस्, एउटा शिवको महिमा गाएर नाचिदिनुहोस्।
शिवको
तपाईँलाई तपाईँको बहिनीले साथ दिनुहुनेछ।
छोरी, छोरी, यो पुजारी मन्दिर छ मेरो राधा माताको। ल, त्यो गीत गाउँदै नाच्नु पर्छ।
हजुर, गीत गाउँदै नाचिदिनुहोस्।
गीत गाउँदै। शंकर तुमसे मिलने को, शंकर तुमसे मिलने को, दिल में अरमा लगाए हैं, शंकर तुमसे मिलने को अरमा लगाए हुए हैं, कब होगा प्रभु का महिमा, आस लगाए हुए हैं। भोले तुमसे मिलने को। आउँछ, डान्स आउँछ।
हार्मोनियम आउँछ, तबला आउँछ, ढोलक आउँछ, मादल आउँछ। मेरो पनि I am 83 years old. अहिलेसम्म लौरो चाहिँ बोकेको छैन। राधा माताको आशीर्वाद हो। म श्रीमतीलाई मलिकाइन भन्थेँ, मलिकाइनको आशीर्वाद हो। 32 लाखमा मलिकाइनको स्मारक राखेको छु। जयपुर इन्डियाबाट मगाएको छु। धूप दीप आरती चरणमा
तपाईँ अधिवक्ता पनि हुनुहुन्छ?
2035 सालदेखि
2035 सालदेखि अधिवक्ता पनि हुनुहुन्छ। अहिले साधु सन्त हुनुभयो, धेरै समाजसेवाको कामहरू पनि गर्नुभयो।
गरे बाँचुन्जेलसम्म गरे। तर अब यो 4 वर्षदेखि I have nothing to against the things. कसैको विषयमा सोच्नु छैन। यो दुनियाँ के हो? केही होइन, झुटा हो। यो स्वप्न हो, यो बजार हो, यो मेला हो। के मतलब छ? एको ही कृष्ण श्री राधा माधव, उहाँको दरबारमा के छैन? सुख शान्ति समृद्धि धन विद्या सबै छन्। त्यहाँ दरबारमा नोकरी गर्छु।
तपाईलाई यस्तो राम्रो सबै कुराहरू थाहा छ, तपाईँ आफैमा एउटा अधिवक्ता हुनुहुन्छ, 4 वर्षदेखि तपाईँ साधु सन्त पनि हुनुहुन्छ। खासमा यो जिन्दगी के रहेछ?
जिन्दगी तपाईँको के हो भनेदेखि धेरै अनमोल हो। देवी देवताहरू पनि परमधाममा स्वर्ग लोकमा मानव शरीर हामीलाई पनि प्राप्त होस् भनेर चाहिँ तपस्या गर्छ। यो 84 लाख जुन जोनी छन्, सबभन्दा महत्त्वपूर्ण ठुलो मानव जीवन हो। यो भन्दा राम्रो जीवन त हुनै सक्दैन। तर समुद्रको टाइड जस्तै, लहर जस्तै दुःख सुख गम चिन्ता समस्या आइरहन्छ। सबै थोक जीवनमा आइराख्नु नै जीवन हो। सबै थोक सुख दुःख सबै थोक आइराख्ने नै जीवन हो।
हस्, धेरै धेरै धन्यवाद, खुसी लाग्यो तपाईँलाई पनि, धेरै धेरै शुभकामना।
बिहे भएको छ।
बिहे भइसक्यो।
अखण्ड सुहागवती भव, दीर्घायु भव, कल्याण मस्तु भव। श्री राधे राधे।
हस्,
सम्पूर्ण मनोरथ परिपूर्ण तदस्तु मे। It is my bliss.
Thank you very much. हस्, हामीले 4 वर्षदेखि साधु सन्त बनेर आउनु भएको एकजना साधुसँग कुराकानी गर्ने प्रयास गर्यौं। आखिर साधुहरू किन आफूलाई साधु भन्छन्, किन साधु बनाउन विवश हुन्छन् भन्ने कुरा उहाँले भन्दै हुनुहुन्थ्यो। खासमा उहाँ यतिखेर पवित्र पाशुपत क्षेत्रमा दर्शन गरेर फर्किने क्रममा हामीले उहाँसँग कुराकानी गर्ने प्रयास गर्यौं। यसै क्रममा हामी यहाँ विभिन्न साधु सन्तहरूसँग पनि कुराकानी गर्ने प्रयास गरिरहेका छौं। आज पवित्र पाशुपत क्षेत्रबाट यहाँहरू माझमा प्रत्यक्ष प्रसारण मार्फत प्राइम टेलिभिजन एचडी मार्फत यहाँहरूलाई जानकारी गराइरहेका छौं। र हामी आज महाशिवरात्रिको अवसरमा यतिखेर पवित्र पाशुपत क्षेत्र अर्थात् पशुपतिबाट यहाँहरू माझमा जोडिरहेका छौं। यहाँको वस्तुस्थितिको बारेमा जानकारी गराइरहेका छौं र हामी यहाँ रहनुभएका केही साधुहरूसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। यहाँ साधुहरूसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। स्वागत छ।
हरियाणा से आया है बाबा जी। बस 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 बाबा का।
इतना ही हामी केही साधुहरूसँग कुराकानी, साधु सन्तहरूसँग कुराकानी गर्ने प्रयास गर्दैछौँ र आज भने शिवरात्रिको अवसरमा यतिखेर पवित्र पाशुपत क्षेत्रमा दर्शन गर्न आउने, दर्शन गरेर फर्किने भक्तजनहरूको हामीले निकै लर्को देख्न सक्छौँ। यहाँ एकदमै हामीले भक्तजनहरूको पनि उपस्थिति उल्लेखनीय मात्रामा देख्न सक्छौँ र आज भने 10 सेकेन्डमा 10 जना भक्तजनहरूले चाहिँ दर्शन गर्न सक्ने व्यवस्था मिलाएको छ भनेर भनिएको छ पशुपति विकास कोषले र हामीले कुराकानी गर्ने प्रयास पनि गरिरहेका छौँ। धेरै धेरै धन्यवाद। तपाईँको नाम के हो?
ललिता गिरी।
ललिता गिरी। हजुर, तपाईँ अब यसरी टीका लगाएर हिँड्नु भएको छ, पहिलेदेखि नै यस्तै गर्नुहुन्थ्यो कि के?
पहिल्यैदेखि हो, मन्दिरको पुजारी अग्लेश्वरनाथको लगाइरहेको थियो।
हजुर
अब यता आँगनको दैलामा आएपछि मागेर बसेर खान्छ बाहिर, बाहिर आए उता बाटोमा मागेर खान्छ बसेर।
हजुर,
आज शिवरात्रिको लहरमा टीका लगाउँछ, समाज सेवा गरिरहेछ, आइमाईको खुसी दिल जितेर गरिरहेछ।
सामाजिक सेवामा लाग्नु भएको छ, जसले चाहिँ तपाईँलाई अझ धेरै खुसी दियोस्, होइन?
सबैलाई खुसी लगाऊ, यो भूषणले सबै खुसी होस्।
हजुर
त्यही पुरुषले खुसी हुँदैन, मान्छे मेकअपले खुसी हुन्छ, सुन्दरता बढ्छ, सुन्दरतादेखि आफ्नै राम्रो दिलमा घमण्ड आउँछ, कसैको मुख हेर्दैन। जय होस्।
धेरै धेरै धन्यवाद तपाईँलाई। हामी यहाँ जुन समाज सेवामा लाग्नुभएका व्यक्तिहरूसँग पनि कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यहाँ सुरक्षा व्यवस्था एकदमै कडा पारिएको छ। हजुर बोल्न चाहनुहुन्छ? हजुर के छ, तपाईँले दर्शन गर्नुभयो?
दर्शन गएँ म।
कहाँबाट आउनुभयो? तपाईँको नाम के हो?
म बानियाटार जाल्पा चोकबाट डेस्टिनेसन एजुकेसन हबको CEO सरिता कुमारी थपलिया हो म चाहिँ।
हजुर हजुर, अलिकति यतापट्टि फर्केर बोलाउन है।
हजुर हजुर, लाइभ हो र यो?
हजुर, हामी प्रत्यक्ष टेलिभिजन प्रत्यक्ष प्रसारण मार्फत जोडिरहेका छौँ, प्राइम टेलिभिजन HD मार्फत।
हजुर हजुर,
र अब तपाईँ बानियाटारदेखि आउनुभयो, जाल्पा चोकबाट।
बानियाटार जाल्पा चोक। हजुर,
तपाईँ आफै पनि के छु भन्नुभयो?
म चाहिँ डेस्टिनेसन एजुकेसन हबको CEO Sarita कुमारी थपलिया हो।
CEO. हजुर, अब दर्शन गरिसक्नुभयो, आज दर्शन सहज तरिकाले गर्नुभयो?
दर्शन मजाले गरेँ, लाइनमै बसेर मजाले दर्शन गरेँ मैले भित्रै गएर।
हजुर,
अनि बाबाजीहरूलाई पनि पैसा चढाउँदै चढाउँदै आएको छु है। एकदमै शुभ छ। अब पशुपतिनाथ भनेको चाहिँ हाम्रो देशको एकदमै ठुलो भगवान होइन, हाम्रो नेपाल राज्य बचेको भनेकै हाम्रै पशुपतिनाथले गर्दाखेरि भन्छु म चाहिँ एकदम शिव भक्ति है, शिवको एकदमै भक्तिभाव गर्ने मान्छे। मलाई चाहिँ जहाँ गए पनि शिव देख्न अलिकति म लोयल भइहाल्छु, झुकिहाल्छु के, जो कोहीले पनि झुक्छन्, मैले मात्रै होइन, तैपनि अलिकति मलाई चाहिँ मजा लाग्छ।
यो शिवको महिमा जुन तपाईँले शिवलाई देख्ने बित्तिकै म लोयल भइहाल्छु अर्थात् झुकिहाल्छु भनेर भन्नुभयो नि, यो शिवको महिमा के हो, महत्व के छ, थाहा छ तपाईँलाई?
शिवजीको महिमा चाहिँ अनन्त, एकदमै एकदमै अनन्त, बयान गरेर साध्य नलाग्ने होइन। यो संसारलाई नै रोलिङ गर्ने भगवान मध्ये एउटा भगवान चाहिँ म शिव भगवानलाई मान्दछु, शम्भो शिव महादेवलाई नै मान्दछु। यो संसारलाई, हामी प्राणी जगतलाई चाहिँ एकदमै सही ढङ्गले चाहिँ मतलब नि अगाडि बढाउने, हामीलाई रोलिङ गर्ने, हामीलाई सुख शान्ति समृद्धि प्रदान गर्ने चाहिँ भगवान शम्भो शिव महादेव नै हुनुहुन्छ।
व्रत बस्नुहुन्छ होला, व्रत बस्ने विधिहरू चाहिँ अब तपाईँ एउटा शिव भक्त भएको कारणले पनि विधि चाहिँ के कस्ता छन् जस्तो लाग्छ?
अब खासै त म त आफ्नो ओरिजिनल हिसाबले नै गर्छु, कसैको देखेर पनि होइन। म चाहिँ बिहान स्नान गर्ने, उठ्ने होइन, अनि भगवानलाई चाहिँ पहिला सूर्यनारायण भगवानलाई जल चढाउने, अनि त्यस पछाडि भगवान शिवजीलाई जल चढाउने होइन। जल चढाउँदा त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धना मृत्योर्मोक्षीयमामृतम भनेर म चाहिँ जल चढाउँछु। अनि कालो तिल चढाउँछु म प्राय जसो मेरो भगवानलाई चाहिँ होइन। अनि त्यस पछाडि मैले घिउ अनि मह अनि दही अनि जलले स्नान गराएर भगवानलाई अलिकता फुलले डेकोरेसन गरेर म चाहिँ भगवानको आस्थामा समर्पित छु।
अब हरेक वर्ष तपाईँ यहाँ आउनुहुन्छ, यहाँको दर्शन गर्नुहुन्छ, दर्शन गर्दै आउनु भएको छ। तपाईँ सँगसँगै शिवको एकदमै भक्त लगायत तपाईँलाई अन्य शिवको ताण्डवहरू, शिवको मन्त्रहरू चाहिँ अरू के के आउँछ?
मन्त्रहरू अब गाउन त म
गाएर नाचिदिनुहोस् न,
जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय धीश।
नाचिदिनुहोस् पनि।
स्वर छैन हिजो रत्याउले खेलेर। करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश ओम हर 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 महादेव।
देव। गिरि कैलास निवास छ गण छन् सहचारी, शिव गण छन् सहचारी।
गिरि कैलाश निवास हरि मुन्डमा मेरो पति नै हो, उहाँ मेरो पति हुनुहुन्छ।
मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी।
हरि ओम
ओम हर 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 महादेव।
महादेव नयनमा जोही जो
तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा, शिव ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर, सँगमा छन् गिरिजा।
छन् गिरिजा ओम हर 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 महादेव।
ओम हर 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 महादेव। भस्म विलेपन सुन र शिरमा चन्द्रकला, शिव शिरमा चन्द्रकला।
लेपन शिर शिरमा चन्द्रकला
कल कल बग्दछिन् हरदम, कल कल बग्दछिन् हरदम, गङ्गा पुण्य जल।
कल कल बग्दछिन् हरदम हरदम गङ्गा पुण्य जल।
ओम हर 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 महादेव।
वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले आज बिहानैदेखि कुण्ड र तलाउमा स्नान गरी शिवालयमा गई श्रद्धा भक्तिपूर्वक पूजा आराधना गर्दैछन् र शिवको विशेष क्षेत्र पूजा गर्नेहरूको आज बिहानैदेखि काठमाडौँको पशुपतिनाथ लगायत शिवालयहरूमा दर्शनार्थीहरूको हामीले भिड देख्न सक्छौं। पशुपति क्षेत्र विकास कोषले 2 सेकेन्डमा 10 सुनाले चाहिँ पशुपतिनाथ मन्दिरको दर्शन गर्न सक्ने गरी व्यवस्था मिलाएको दावी गरेको छ। आज भक्तजनहरू व्रत बस्ने र भगवान शिवको प्रिय वस्तुहरू दुध, धतुरो र बेलपत्र लगायत पूजा सामग्रीहरू चढाएर, जल चढाएर चाहिँ पूजा गर्ने गर्नुहुन्छ। र आज चाहिँ शिव र पार्वतीको पनि विवाह भएको दिनको सम्झनामा पनि यो शिवरात्रि पर्व मनाउने गरिन्छ भन्ने आज शिव भक्तहरूले शिवलाई आजको दिन चाहिँ जाडो हुने भएको कारणले गर्दाखेरि दाउरा मागेर शिवलाई न्यानो बनाउनको लागि चाहिँ चोकचोकमा आगो बालेर तताउनु पर्छ, तताउँदै आउनु भएको परम्परा पनि रहिआएको छ। यसै क्रममा आज भने हामी पवित्र पाशुपत क्षेत्रबाट यहाँहरू माझमा प्रत्यक्ष प्राइम टेलिभिजन एचडी मार्फत जोडिरहेका छौं। यहाँको वस्तुस्थितिको बारेमा, यहाँको माहौल के कस्तो रहेको छ, सुरक्षा व्यवस्था के कस्तो रहेको छ र दर्शन गर्नको लागि कतिको सहज अवस्था रहेको छ भन्ने विषयमा यहाँको माहौलको बारेमा प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूलाई जानकारी गराइरहेका छौं। आजको दिनभरि यहाँको दृश्य अर्थात् यहाँको माहौलको बारेमा जानकारी गराउनेछौं। आज भने दर्शन गर्नको लागि निकै नै सहज अवस्था रहेको छ। जुन शिवरात्रिको अवसर पारेर चाहिँ यहाँ फुलले रंगरोहनले सजावट गरिएको छ।